ड्राइभरै पनि अब मृत्यु भयो, खलासी पनि मृत्यु भयो, सबै।
हजुर हजुर हो, हजुर भयो भयो, खलासी पनि हो।
मरेर गए नि नतोडिने बन्धन माया हो।
आर्यघाटमा चाहिँ यहाँ 14-15 जनाको लास जलाउने कुरा आउँदैछ। त्यो कारणले चाहिँ दुर्घटना भयो, बस दुर्घटना भएको छ। त्यो कारणले यो ठाउँमा हामी देख्न सक्नेछौँ। यहाँ रातारात यहाँ माथि सहयोगी भावना भएकाहरू चाहिँ माथि जङ्गलदेखि कोहीले चाहिँ यहाँ ओसार्ने, यहाँ चाहिँ चिताहरू भएका, यहाँ चिताहरू राख्ने, कतिवटा चिता यहाँ राखिँदैछ त म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछु र लाइभ प्रसारण हुँदैछ। यहाँ दुईवटा चिता बन्दैछ, यहाँनिर बन्दैछ, अनि यहाँ पनि बन्दैछ, तिनवटा चिता, चारवटा चिता होला होइन। यहाँ पनि बन्दै रहेछ, यहाँ पनि बन्दैछ होइन। यहाँ चाहिँ दर्शकवृन्द, म देवेन्द्र लिम्बू। आज हामी शङ्खसभाको जहाँ चाहिँ 19 यात्रु बोकेर माथि 300 फिट लगभग 400 फिट तल झरेको बसको चाहिँ घटनास्थलमा आइपुगेछौँ। यो घटनास्थलमा आउँदाखेरि यो बसको हालत हेर्नुहोला र मान्छेको हालत के भयो होला, कतिजना मृत्यु भइसके र कति बाँकी छन्, के हुँदैछन् त भन्ने खालको हामी जानकारी दिनेछौँ। दर्शकवृन्द, यहाँ हेर्नुहोला, यो ड्राइभर सिट हो, ड्राइभर सिटै छैन। ल हेर्नुहोला, यहाँ यात्रु सिटहरू छ है। अब यात्रु सिट त्यो त्यति लामो भिडदेखि खस्दाखेरि यहाँ यात्रु एउटा बचे त, यहाँ बस्ने मान्छे त देउता हो। जहाँ चाहिँ 14-15 जनाको मृत्यु भइसकेको छ र थप हेलिकप्टर लगेको पनि मृत्यु भएको छ। दर्शकवृन्द, मादीले धेरै राम्रो मान्छे गुमाएको छ, धेरै मान्छे गुमाएको छ। 4 वर्षको बच्चा र 6 वर्षको एउटा छोरी गुमाउँदाको यी शिक्षकले भनेको कुराहरू भन्दाको धेरैलाई रुवाएको छ, देशलाई रुवाएको छ र गाउँलाई रुवाएको छ। 15 जना 14 जना चाहिँ अन the spot मृत्यु भएको छ भने एकजना हस्पिटलमा र ताकि 2 जना पनि खुलाएको छ। यहाँ कतिजना मृत्यु भइसके त भन्ने आजको यो भिडियोको पार्टमा दिनेछौँ। दर्शकवृन्द, एकदम दुःख लाग्दो छ यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला ताकि सबैको हातमा पुगोस्। यहाँनिर एकदम के भन्ने यहाँनिर कुराकानी देख्यौँ, त्यसमा चाहिँ 2 देखि 3 जना मात्रै बस्ने चान्स छ र अरू सबै मृतक भएको कुराहरू यहाँ स्थानीय खुलासा गरेको छ। र यहाँ हेर्नुहोला, यो पाटो देखाउँछौँ हामी। यो भनेको पछाडि अगाडिको पाटो पछाडि छ, यो अगाडिको पाटो यहाँ अगाडि हुनुपर्ने यो चाहिँ चक्का चाहिँ पछाडि छ होइन त। अनि यहाँदेखि खस्दाखेरि यहाँ आन्द्रा भुँडी निस्केका बच्चाहरू पनि यहाँ रुखमा अड्केका थिए। यो माथिको रुखमा अड्केर आन्द्रा भुँडी निस्केर कोहीको खुट्टा भाँचेर कोहीको ढाँड भाँचेर चाहिँ यहाँ फेला परेको थिए पुरा मृत अवस्थामा। भनेपछि मान्छेको जिन्दगी के हो रहेछ दर्शकवृन्द? मान्छेको जिन्दगी भनेको एउटा जस्तै अस्ताउँछ र डुब्छ घाम, झुल्के घाम जस्तै हो। कति सपना बुनेर गएको थिए यी पहाडका मान्छे, पहाडकादेखि तराई झरेको थियो होला, कतिको काम थियो होला, कतिको सपनाहरू थियो होला। तर बिचैमा आएर एकै बिहानै बखतमा चाहिँ बस त्यो भिडदेखि खसेर यो ठाउँमा झर्दाखेरि र सबै मृत्यु हुँदाखेरिको आफ्नो परिवारमा के टुटेको होला? ती परिवारहरूको मृतक परिवारको चाहिँ आत्माबल बढोस्, जहाँ चाहिँ उहाँहरूको आत्माबल नघटोस्, जहाँ चाहिँ उहाँहरूको आत्मा शक्ति पनि मिलोस्। हामी यही कामना गर्न सिवाय अरू हामी सक्दैनौँ। दर्शकवृन्द, घटनास्थलमा आउँदाखेरि हामीले यो दृश्य देखाउँदाखेरि हामीले पनि साह्रै दुःख लाग्यो, किनकि यस्तो खालको तपाईँको मेरो कोही परिवार अथवा कसै पनि दाइ भाइ आमा बुवा परेको भए सायद के भइसक्थ्यो होला। सबै परेका ती आमा बुवा दाइ भाइ दिदीबहिनी यहाँ मृतक भएको हुनुहुन्छ, सबै हाम्रो जस्तै लाग्छ। त्यही कारणले हामीले घटनास्थलमा आएर वास्तविकता कुरा के हो, साँच्चैको घटना भएकै हो यो बस, साँच्चैको यो त्यति लामो भिडदेखि खसेकै हो भन्ने खालको प्रत्यक्ष रूपमा सत्य सत्य घटनालाई सार्वजनिक गर्नु र प्रसारण गर्नको लागि हामी यस ठाउँमा हाम्रो जोखिमपूर्ण हामीले ज्यानको बाजी लगाएर यो भिडको दृश्यहरू तपाईँलाई देखायौँ। तपाईँहरूलाई यो भिडको दृश्यहरू देखाइरहँदाखेरि र त्यति माथिदेखि हामी आयौँ, आधी घन्टा भयो तल भिडदेखि झर्दा झर्दा यो दृश्य हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ मनमा? हामीले यति जोखिमपूर्णहरू मोलेर यो ठाउँको हामी दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। कृपया सक्दो सेयर गर्नुहोला ताकि यो जहाँदेखि पनि बस चल्छ त्यहाँदेखि चाहिँ ड्राइभरहरूले चेकिङ गर्नुपर्छ र बस कस्तो छ कन्डिसन अवस्था त्यो चेकिङ गर्नुपर्छ र बसमा घुइँचो हुनु भएन, मान्छे भिडभाड धेरै लाउनु भएन, यो काम गर्नुपर्छ, यो कामको सफाइ गर्नुपर्छ यो दृश्य हेरिसकेपछि भन्ने लाग्छ। किनकि चुनाव पनि नजिकिँदै आयो र सहर पनि बढ्दै आयो, किनकि मान्छे घुइँचो हुन्छ, यो कसले हेर्ने त? बसमा सवार गर्ने मान्छेलाई कसले हेर्ने? ट्राफिकले हेर्ने। यो घटना त घटिहाले। र दोस्रो बसहरू कसरी कुदिरहेछ, मान्छे यात्रुहरू कतिजना लागेको छ, घुइँचो लागेको छ कि छैन, बसको कन्डिसन ठिक छ कि छैन र ड्राइभरले मापासे गरेको छ कि छैन र ड्राइभरको लाइसेन्स छ कि छैन, ड्राइभर सिकौरेले मात्रै कुदाउँदैछ कि भन्ने खालको ख्याल गर्नै पर्ने अवस्था आयो। किनभने सङ्खुवासभाको लागि यो ठुलो दुर्घटना हो र ठुलो यो मानवीय क्षति गुमाएको छ। दर्शकवृन्द, सङ्खुवासभाको लागि मात्रै होइन, हाम्रो देश विदेशमा यतिखेर हेरिरहनुहुन्छ सबैको लागि यो शुभ चिन्ता अथवा चिन्तक विषयको कुरा हो। दर्शकवृन्द, तपाईँहरूको आफन्त नि परेको छ होला पक्कै नै यो ठाउँमा, तर हामीले सबैको नाम डिटेल त हामीले लिन सक्यौँ दर्शकवृन्द, र पनि उहाँहरूको आत्माको शान्तिको लागि कामना गर्छौँ र दुई तिनजना चाहिँ बच्छ भन्ने खालको कुरा आएको छ, उहाँहरूले सुस्वास्थ्यको कामना पनि गर्छौँ हामी। र हामी स्थानीयसित सक्दो हामी सोध्छौँ र हामीले यो दृश्य देखाउनु थियो, तपाईँहरूले स्पष्ट आएर यो पहाडको एउटा सङ्खुवासभा जस्तो पहाडमा आएर हामीले यो तपाईँलाई प्रत्यक्ष रूपमा दृश्य देखायौँ। यो जङ्गलबाट निस्किने घन्टा लाग्ने भयो। अब गाडीको त पिठो पिठो भएछ, अब मान्छे त बाँच्ने चान्सै छैन नि यार। सास आयो त घटनास्थलमा हो। तपाईँ कहाँको? मुडी सञ्चारको? मुडीदेखि आउनुभएको? मुडीदेखि आउनुभएको? एकदम त्यहाँ माथि के झरेछ, बस यहीँ तल खसेछ, एकदम एकदम डरलाग्दो, धुलो पिठो छ, धुलो पिठो। मान्छे त त्यहाँ बाँच्नु त के कल्पना नै गर्नु ठाउँ छैन। त्यहाँ रोड राम्रो छ र लासहरू चाहिँ यहाँ माथि निकालेको थिए, यहाँ हेर्न सक्नुहुनेछ। अनि दर्शकवृन्द, अहिले भर्खरै घटना भएको स्थलमा हामीले जब भिडियो लियौँ तब यो गाउँ सङ्खुवासभाको गाउँ यही हो र रोड यही हो र कस्तो खालको छ भन्ने खालको तपाईँले देखिसक्नुभयो। दर्शकवृन्द, माथि हेर्दाखेरि यो पहाडै पहाडको छ र पहाडदेखि चाहिँ पहिलो घुम्तीदेखि चाहिँ बस तल झर्दाखेरि चाहिँ धेरै मान्छेको ज्यान पहाडै पहाड, तर रोड भने यति राम्रो छ, तर यस्तो रोडमा यो दुर्घटना हुनु भनेको त वास्तविकता कसरी दुर्घटना भयो भन्ने खालको कुरा त अहिलेसम्म खुलेको छैन। को चाहिँ मृत्यु भयो को चाहिँ मृत्यु भएन भनेर त्यहाँ लास छुट्याउनै गाह्रो भएको अवस्थाले गर्दाखेरि तपाईँको ड्राइभरको हो, खलासीको हो, आफ्नो मान्छेको हो भन्ने खालको कुरै भएन यहाँ। र यहाँ हेर्नुला, यो एकदम जङ्गलै जङ्गल, यो सालको पात छ, सालको पातै पात छ, त्यस सालले पनि नथाहा एउटा सालै लडिरहेको छ त्यो गाडी झर्दाखेरि चाहिँ। एकदम यहाँ माथि चाहिँ मुडे संसारे पर्छ होइन, यहाँ माथि मूल खर्क यता होला, तर यो सबै दृश्यहरू हामी देखाउँदैछौँ। यो दृश्य हेर्नुको लागि तपाईँहरूले पक्कै पनि एकदम तपाईँहरूले चाहिराख्नु भएको थियो होला, तर हामीले प्रत्यक्ष रूपमा यो दृश्य देखाएको छौँ। जहाँ बस दुर्घटना भयो माथिल्लो घुम्तीदेखि यो तल ठाउँमा झरेको थियो होइन, त्यो कारणले हामीले सबै दृश्यहरू देख्न सकेका छौँ। दर्शक, सङ्खुवासभाको लागि चाहिँ एकदम दुःखद खबर हो, यहाँ चाहिँ धेरैजनाको मृत्यु भयो।
भन्ने कुरा आइरहेको छ यहाँ।
19 जना भाटा चाहिँ के यो जलाउनुको लागि लानुभएको मान्छे
हजुर हजुर, एकदम एकदम। अघि एक गाडी गइसक्यो होइन, अहिले हामी चाहिँ अलिक गाडीभन्दा अलिक पछाडि पऱ्यो, ऊ माथि उँभो आउँदै हुनुहुन्छ।
टेन्टो टाइप पर्छ कहाँ?
अम्बिका विक र आउने अहिले नै सदर गर्ने भन्ने कुरा छ।
दर्शक हेर्नु, यो बाँस यी देखिरहनु भएको छ, यो चाहिँ लास जलाउनुको लागि हो। मान्छेको जिन्दगी वास्तवमै के रहेछ त? कति सपना बोकेर एकै बिहानै पखमा चाहिँ ती रेशम फेलिली गाडी यो दमकतर्फ लाग्दै थियो होइन त?
हजुर एकदम एकदम। तपाईँ जानुभएको अम्बिका विक चाहिँ इटहरीमा घर बनाउने क्रममा भोलि गएर उसको श्रीमान पनि आउने चाहिँ कुरा थियो।
घर बनाउने।
त्यही भएर हिजो बेलुका मात्रै हामीसँग पनि छुटेर चाहिँ त्यहाँ गएर व्यवहार थियो हाम्रो पनि, सानोतिनो व्यवहार थियो। त्यसको लागि लोन त अब त्यसो गर्नुहुन्छ भने गर्नु त भनेर मेरो चाहिँ अब एक किसिम गाउँघरको हिसाबले भाउजू पर्नुहुन्छ। अनि उहाँलाई पनि ल नि त त्यो गर्नुहुन्छ भने गर्नु त भाउजू, पछि पर फेरि केही पऱ्यो भने फेरि सहयोग गरौँला अथवा केही गरौँला, दाजु नै आउनुहुन्छ होला नि त भने दाजु नै आउनुहुन्छ भाइ भन्दै बेलुका छुट्नु
ए भाउजू त्यही घर बनाउनको क्रममै जानुभएको थियो
भयो। त्यो बेलुका जानुभएको थियो, बेलुका त्यही
होइन? त्यहाँ एउटा कुरा के सुने भने त्यो टर्निङमाथि सिटमा राम्रो सिटमा नि बस्नु पाएको थिएन,
एक बस्नु भएको थिएन अरे भनेको कुरा हो। अब गाडी अब बिहान अब म बिहानै जान्छु भन्ने कुरामा अब त्यो अब भित्र बसेर बस्न सिटमा बस्न पाउनु भएको थिएन भन्ने कुरा चाहिँ अब घाइतेले भन्नु।
त्यो घाइतेले भनेको कुरा अनुसार पस्ने बित्तिकै दुर्घटना भयो।
पसेर एक सिधै बस आइदियो मात्रै, अब बसमा उत्रेर मात्रै एक टर्निङ घुम्न नपाउँदै उहाँ चाहिँ अब त्यस्तो अवस्था हुनुभयो भन्ने कुरा। बस दुर्घटना।
हजुरको नाम चाहिँ?
मेरो सन्तोष रोका।
सन्तोष रोका।
हजुर।
सम्पूर्ण यहाँ सबै मल्ल नै जानुभएको? अहिले लास्ट चाहिँ कतिजनाको आउँदैछ भन्ने खालको खबर आयो तपाईँलाई?
अहिले 14 जनाको लास चाहिँ यता आउँदैछ।
यो 19 जनामा चाहिँ कतिजना मृत्यु भयो भन्ने खालको छ तपाईँहरूको?
16 जना मृत्यु, 5 जना चाहिँ 14 जना मृत्यु, अरू 5 जना घाइते।
14 जना मृत्यु, तर मृत्यु भइसकेको खबर आएको छ अहिले।
आइसक्यो।
चालक स्वयं चालक ऊ साउ रहेछन् होइन, कुरो बुझ्दाखेरि पछि गएर सुन्दाखेरि अब अरूले भनेको अनुसार चाहिँ चालक होइन, चालक छुट्टी बिरामी भएर बिदा घर बसेको अवस्थामा साउ स्वयं आफैले लिएर आएको अवस्था अरे। केही अब त्यो दिन दशा पनि एक किसिममा उसले भए त्यो टर्निङहरूमा मर्न जानेनन् कि अलग कुरा। अब ऊ भइदिएको भए
होइन, टर्निङ त अब मर्नु नजान्नेले त कुदाउँदैन,
नजानेको भए यत्रो टर्निङ कटाएर नल्याउनु पर्ने हो वास्तवमा।
नल्याउनु पर्ने हो। त्यहाँ फेरि
तर ब्रेक फेल भयो कि भन्ने शङ्का त्यहाँ पनि छ होइन।
ब्रेक फेल भयो, भित्रतिर हान्थ्यो।
भित्रतिर होइन, अहिले जुन जीवित हुनुहुन्छ एकजना होइन, उहाँहरू त भनेको अरे भित्तामा हान, भित्तामा हान, गाडी अनियन्त्रित भयो, गाडी परदेखिको हल्लिँदै आएको अरे होइन। अनि भित्तातिर हान बरु गाडी अनियन्त्रित भयो, अब नबाच्ने भयो यताउता भन्दा पनि उसले ढोका खोल्दै त त्यसको ढोका फेरि अटोमेटिक लक रहेछ के, त्यो नाइटको जस्तो। अरूको भए अब त्यस्तो अटोमेटिक हुँदैन थियो, तर उसले चाहिँ अब ढोका पनि नखोलिदिएको अवस्था, उसले ढोका खोल्दैन, उसले चालकले पनि ढोका खोलेन र उसले नटेरिकन जबरजस्ती गाडी यस्तो ढिलपिल हुँदा हुँदै गाडी जबरजस्ती यसरी फ्याँकिदियो गाडी भन्ने कुरा गर्ने भयो। जीवित अवस्था भएको त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो हाम्रै गाउँको।
उहाँले चाहिँ भन्न खोजेको हामी आउँदाखेरि हामीले देखेको कुरो सुनेको कुरो पुरै खुनै खुन थियो, अनुहारमा खुनै खुन थियो, यत्रो टाउको भएको थियो।
उहाँले भन्नुभएको अरे गाडी अनियन्त्रित भयो, उता हिँडिरहेको थियो, गाडीमा हिँडिरहेको थियो मान्छे हो,
अनि त्यस्तै देखियो त्यहाँनिर। अनि मैले यसो भन्दा भएन, खोइ यो गाडीमा त्यसै म जान्छु, यहाँ मालिक चाहियो भनेर भन्नुभयो। अनि त्यस्तै गरेर अनि गाडीमा हालेर उहाँलाई मलाई छिटो लैजाऊ भन्नुभयो। उहाँ हुँदै हजुर हजुर उहाँले भन्न खोज्नुभएको ए गाडी यसरी नचला,
त्यो घाइतेले के के भन्यो सबै कुराहरू भन्नु त?
अनियन्त्रित भइसक्यो ढोका खोलिदेऊ, भित्तामा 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 हान यसरी बाहिर जाने भयो गाडी भन्नुभयो अरे।
ढोका खोल्दे भनेर भन्नुभएको अरे। अब सुनेको कुरा उहाँले भन्नुभएको घाइतेले।
त्यो जो घाइतेले
हजुर, म आइपुग्दाखेरि मैले सुनेको कुराहरू त्यति हो सर।
उहाँले ओल्लो टर्निङबाटै होइन, उहाँले चाहिँ भन्नुभएको थियो अरे अब होइन यो गाडी अनियन्त्रित भयो, गाडी पक्कै ठिक कन्डिसन ठिक छैन, भित्ता ओ गुरुजी भित्तातिर हान्नु बरु छेउतिर नहान्नु, ढोका खोलिदिनु, ढोका खोलिदिनु। खलासी भाइले पनि भनेको अरे दाइ ढोका खोलिदिनु, गाडी यस्तो भयो, यस्तो हुने भयो, जाने भयो, गाडी जाने भयो, ढोका खोलिदिनु न, बाँच्ने त बाँच्छन् भन्दा भन्दै पनि उसले त्यो ढोका खोल्ने पनि भएन। अब त्यतिकै स्पिडमा गाडी आयो अनि सिधै गाडी गइहाल्यो।
के ढोका नि के लक सिस्टमको रहेछ?
ढोका त्यो नाइटको जस्तो लक सिस्टम रहेछ त्यसको, नयाँ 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 हो त्यो।
ए के नयाँ बस हो?
तर जुन जे भए तापनि त्यसको चाहिँ ढोका सिस्टम चाहिँ जुन हामी अहिले नाइटमा चढिन्छ नि काठमाडौँ जानेमा त्यस्तो त लक सिस्टम रहेछ के, त्यो सबै ड्राइभरकै हातमा हुन्थ्यो।
दर्शकबिन, रेशम फिलिली यहीँबाट यो पोल उखालेर यहीँबाट सिधा ब्रेक नहानी यो भिरबाट चाहिँ तल 300 फिट अथवा 500-600 जति नै पर्छ होला, कति फिट हो, यहाँ तल पसिगएको थियो। एकदम दुःख लाग्दछ दर्शकबिन, यो भिडियो अझै बाँकी छ भिडियोहरू।
राम मन्दिरको चाहिँ अब के भन्छ यो माया पिलुवाको चाहिँ एउटा
दोबारमा
दोभानमा चाहिँ अब अचानक चाहिँ अब
धेरै लासहरू यहाँ चाहिँ अब जलाउनु पर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
लासहरू अब
यहाँ धेरै मान्छे।
अब यो भन्न चाहिँ अब के भन्न सक्नु, लासहरू देख्दा हाम्रा दिदीबहिनी भाइ बहिनीहरू भाइ भतिजाहरू, म एउटा युडब्लुएसको भानु आबीको अध्यक्ष पनि हो, मेरी एउटा त्यो विद्यार्थी हो त्यहाँ, तिनको लास देख्दा म आफ्नो बोल्न सक्दैन र यो भावुक र यसलाई के गर्नुपर्छ।
हजुर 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 हजुर।
अब अहिले भनेको चाहिँ लास्ट दाह संस्कार नै हो यो। दाह संस्कारको बेलामा अब हामी मन त अब भनेर सक्दिनँ म, त्यो विद्यार्थीलाई देख्दाखेरि मलाई यति भावुक छु म।
तपाईँले त्यो लासहरू देख्दाखेरि तपाईँको मन कति रोयो? सबैको मन। हजुर हजुर, सबैको आफ्नै विद्यार्थीहरू
मेरो विद्यार्थी हो, म भानु आबीको व्यवस्थापन समितिको अध्यक्ष हो, मेरो नाम डम्बर बहादुर भुजेल भन्छन्।
भने। हजुर हजुर।
त्यो यति उज्याली यति रमाइली विद्यार्थी छिन्, त्यो करिब करिब त्यस्तै होला 5-6 वर्षकै होला, भर्खरको बच्चा एक क्लासमा पढ्ने हो, 6 वर्षकै होलान् बालिका।
कति वर्षकी थिए? भर्खरकै बच्चा रहेछ, 6 वर्ष। त्यस्तो बालिका पनि गुमाउनु पर्यो मादिले।
पढ्दाखेरि त यो क्षणलाई त अब भनेर साध्यै छैन नि।
त्यही त, शिक्षकहरू गुमाउनु पर्यो, बुद्धिजीवी गुमाउनु पर्यो, बालिका बच्चाहरू गुमाउनु पर्यो, आमा बुवा गुमाउनु पर्यो, यहाँ देशको हुनार चाहिँ बच्चाहरू गुमाउनु पर्यो, होइन त?
ओहो हो, हिजो अब भोलिका इन्जिनियर पाइलट बन्ने मान्छेहरू गुमाउनु पर्यो।
त्यही त, यो मादी मूल खड्काले चाहिँ
मादी राम्बेनी, मादी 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 नै भन्नुपर्छ, मादी राम्बेनी चाहिँ अब काट्यो, मादी मादी नै हो।
धेरै धुलो त हो नि। दर्शकवृन्द, यहाँ चाहिँ अब बस दुर्घटना भइसकेपछि यहाँ ए म त डर ड्यामै लाग्यो त, फेरि अर्को दुर्घटना हुन्छ है फेरि साथी हो। कतिजना यहाँ चाहिँ कतिजनाको अहिले भर्खरै आउँदैछ?
ए अरू अरू बाँकी पनि अब यहाँ ताउराको त अब बौद्धिस्टहरूको 4-5 वटा छ, यहाँ राख्दैन होइन। अरू अब हिन्दू संस्कार अनुसार गरिनेलाई चाहिँ यहाँ गर्ने कुरा हो।
हजुर हजुर।
अब यहाँ चाहिँ नि अब आउन बाँकी नै छ। लास अहिले लगभग एउटा दुईवटा मात्रै तयार हुँदैछ।
तिनवटा लास आउँदैछ, तिनवटा झन्डा गाडिरहेको छ यहाँ।
होइन, झन्डा त त्यो अगाडिको हो, झन्डा चाहिँ अगाडिको झन्डा आज हुँदैन होइन।
ए
जे होस् अब अहिले तत्काल आउने 3टा भन्ने छ, तर अब
जम्मा 14वटा लास यतैको भन्ने कुरा छ नि त, सबै 14वटा।
यतैको 14वटा यतैको। त्यसमा अब शेर्पा जातिको पारी नै राखो भन्ने छ। बौद्धिक संस्कार अनुसार चाहिँ अब राखिने कुराहरू उहाँहरूले उतै राख्ने कुरा हो। एउटा चाहिँ उता साँगुको कुरा उतै एउटा ट्याक्सी रिजर्भ गरेर उतै लाने कुरा हो।
उतैबाट लगो।
अनि अरू चाहिँ अब तामाङ र शेर्पाको माथि डाँडामै लाने कुरा हो। अब यहाँ चाहिँ लगभग 9-10वटा।
9-10वटा लास चाहिँ यहीँ जल्ने भयो, यहीँ खोलामा जल्ने भयो।
यहीँ जल्छ, यहीँ जल्छ। हजुर
अनि यो कतिजना सवार थियो यो बसमा? यहाँ भनेअनुसार 19 जना भयो भन्दैछ, कतिजना त्यसै वास्तविकता चाहिँ?
हजुर हजुर। वास्तविकता त अब पुलिस रिपोर्ट अनुसार अब भयो होला, हामी पनि अब चाहिँ अब फाल्टु पब्लिक नै हौँ होइन। तर अब 21जना भन्ने कुरा हो।
21 जना भयो।
हजुर हजुर।
हजुरको नाम?
मेरो पुष्प कोइराला, मादी नगरपालिका 5।
यतै हो तपाईँको? सबै यहीँको वासीहरू नै को मानवीय धन क्षति भएछ नि त।
मादी नगरपालिकाकै हो।
त्यही त साह्रो दुःख लाग्यो, सङ्खुवासभाको लागि यो सबै दुःखको कुरा हो।
हजुर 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 हो।
दर्शक पनि यहाँ चाहिँ अहिले 10वटा लास जल्ने खालको कुरा यहाँको स्थानीय भनिसकेको छ, किनकि कोही धेरै किसिमका आफ्नो आफ्नो ऊ अनुसारको हुन्छ के भन्छ यो संस्कृत अनुसारका।
दर्शकबिन, अझै पनि भिडियो बाँकी नै छ, किनकि ती एक दुईजना बच्ने घाइतेहरूसँग हामी कुरा गर्नेछौँ। ती घाइतेहरूले वास्तवमा बस कसरी अनियन्त्रित भएर ती बस त्यति लामो भिडदेखि झर्न पर्यो र यतिजना मृत्यु भयो भन्ने खालको हामी लगातार ती जो घाइते एक दुईजना बाँचेको छन् उहाँहरूसँग पनि कुरा गरेर पनि तपाईँहरूले देखाउनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो नै आउँदैछ। दर्शकबिन, हाम्रो तिनजुरी अनलाइन टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाउनु होला, ताकि सबैभन्दा पहिला हामीले लागेको भिडियो तपाईँसम्म पुगोस्। दर्शकबिन, सक्दो सेयर गर्नुहोला। कस्तो लाग्यो, कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँहरूले के लाग्यो मनमा यति ठुलो दुर्घटना भयो दर्शकबिन भन्दै अहिले म बिदा हुन चाहन्छु। तिनजुरी अनलाइन टिभीको प्रस्तोता म देवेन्द्र लिम्बू, हस्त नमस्ते, सेवा। अर्को भिडियो लिएर उपस्थित हुनेछु।